खानेपानी सहयोग अभियानलाई लिएर वडाध्यक्षहरूले हाले हर्क साम्पाङ विरुद्ध अख्तियारमा उजुरी, प्रधानमन्त्री प्रचण्ड विरुद्ध रासपाको उजुरी। निहारिकाले विष सेवन नगरेको पुष्टि, शर्मिला वाइबाले जस्तै नाटक गरेकी रहेछन्। जाजरकोट र रुकुम जोड्ने निर्माणाधीन बेली ब्रिज भाँचियो, 2 जनाको ज्यान गयो। सीसीटीभी जडान गर्न काठमाडौँ महानगरले नेपाल प्रहरीलाई 6 करोड दिने। प्रधानमन्त्रीलाई सोडियमको काउन्टर, मन्त्रीमण्डल पूर्णता दिन नसक्नेले मन्त्री बाँड्दै हिँडे। द्रुत मार्गको सुस्त निर्माण, 4 वर्षको कामलाई 10 वर्षको म्याद, फोहोर नउठाउने विषयमा सङ्घीय सरकार र महानगरबीच बढ्यो टकराव। फिल्म पुष्पा 2 को निर्माण टिमलाई आयकर विभागले छापा मार्यो। शुक्रबार रातिदेखि नेपाल भारत सिमानाका बन्द हुने रविलाई मौन अवधिमा चलखेलको डर, जितनारायण र रामप्रसादलाई गठबन्धनको सङ्गठनको भर। प्रहरी प्रशासनकै आडमा सिराहाको सिमानामा खुलेआम तस्करी, 5 पटक प्रधानमन्त्री भएर देउवाले एउटा काम गरेको बताउन सक्नु भएको छैन, ओलीको भनाई। जनतालाई धम्की दिन थालियो, तर यसपटक तनहुका जनताको विवेक सामु कसैको केही लाग्दैन, डाक्टर स्वर्णिम वाग्लेको भनाई। उपनिर्वाचन आज राति 12 बजेदेखि प्रचार प्रसार निषेधको अवधि, नयाँ बजेटले आशाको रक्त सञ्चार गर्नेछ, प्रधानमन्त्री प्रचण्डको भनाई। 15 दिनभित्र 6 बुँदे माग पूरा नगरे बञ्चरे डाँडा र सिस्टोलमा फोहोर फाल्न नदिने चेतावनी, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रचण्डको गम्भीर आरोप लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। विशेष गरी उपनिर्वाचन नजिकै आउँदैछ, यस विषयमा महत्त्वपूर्ण जानकारी गराउनेछौँ। हिजो रातिदेखि निषेध आज्ञा जारी भएको छ, यस विषयमा पनि तपाईँलाई जानकारी गराउनेछौँ। पुरा भिडियो सामग्री हेरेर साथ दिनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी तनहुँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्वाचनको समयमा आचार संहिता उल्लङ्घन गरेको भन्दै कारबाहीको माग गरेको छ। रासपाका जिल्ला उपसंयोजक सूर्यमणि पौडेलले प्रचण्डले निर्वाचन आचार संहिता उल्लङ्घन गरेकाले कारबाहीको दायरामा ल्याउन माग गर्दै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा ध्यान आकर्षण पत्र बुझाएको छ। गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईको प्रचार प्रसार र समर्थनका लागि प्रधानमन्त्री प्रचण्ड नेपाली सेनाको हेलिकप्टर प्रयोग गरी वैशाख 6 गते तनहुँको बन्दीपुर डुम्रे बजारमा भएको चुनावी सभामा बोल्न सम्बोधन गर्न आएका थिए। सम्बोधनका क्रममा उनले गठबन्धनका उम्मेद्वारलाई जिताएर पठाएमा नेताहरूलाई मन्त्री, प्रदेश मन्त्री, मुख्यमन्त्री बनाउने आश्वासन दिई आम मतदातालाई अनुचित प्रभाव पारेको रासपाको ध्यान आकर्षण पत्रमा उल्लेख गरिएको छ। प्रधानमन्त्रीले उक्त कार्य निर्वाचन सम्बन्धी कसुर भएकाले सत्य तथ्य छानबिन गरी निर्वाचन आचार संहिता 2079 को दफा 3 विपरीत भएकाले निर्वाचन कसुर तथा सजाय ऐन 2073 तथा निर्वाचन कसुर तथा सजाय निर्देशिका 2079 बमोजिम कारबाही हुनुपर्ने रासपाको माग रहेको छ। त्यस्तै यता धरान उपमहानगरपालिकाका प्रमुख मेयर हर्क साम्पाङ विरुद्ध वडाध्यक्षहरूले खानेपानी सहयोग अभियान विरुद्ध उजुरी हालेका छन्। केही वडाध्यक्षहरू मिलेर आफूले चलाउँदै आएको खानेपानी सहयोग अभियान विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी हालेको मेयर साम्पाङले बिहिबार साँझ फेसबुक मार्फत जानकारी दिएका छन्। उनले लेखेका छन्, केही वडाध्यक्षहरू अख्तियार गएर हामीले चलाइरहेको खानेपानी सहयोग अभियानको विरुद्ध मलाई उजुरी लाएछन्, केही उपति पार्दैनन्। मेयर साम्पाङले बिहिबारै विज्ञप्ति जारी गरेर बिना कुनै कारण महिनौदेखि कार्यपालिका बैठक बहिष्कार गर्ने वडाध्यक्षहरूलाई राजीनामा बुझाएर मार्ग प्रशस्त गरेर धरानवासी र लोकतन्त्रलाई सहयोग गर्न अनुरोध गरेका छन्। मेयर साम्पाङद्वारा जारी विज्ञप्तिमा लेखिएको छ, हामी कार्यपालिकामा रहने सबैका लागि कार्यपालिका बैठक बस्नै पर्ने हामी सबैको कर्तव्य हो। यो कसैको अधिकार, रहर या चाहनाको कुरा होइन, यो बाध्यकारी कर्तव्य रहेको कुरा बोध गराउन चाहन्छु। कसैले म बैठक बस्दिनँ भन्न पाइँदैन। त्यसैले कर्तव्य पुरा नगरेको र जनताको काम गर्न असक्षम भएको घोषणा गर्दै बैठक बहिष्कार गर्ने जति सबैले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर बाटो प्रशस्त बनाई आम धरानवासी र जनता लोकतन्त्रलाई सहयोग गर्न अनुरोध छ, उनले भनेका छन्। त्यस्तै रासपा सभापति तथा उम्मेद्वार रवि लामिछानेले मौन अवधिमा हुन सक्ने चलखेल हुन सक्ने बताएका छन्। मौन अवधिमा चलखेल हुन सक्ने सुनेको छु, तपाईँ साँच्चै आफ्नो दललाई माया गर्नुहुन्छ भने मत दिनुहोस्, के के चलखेल हुन्छ हेर्नुहोला। बिहिबारको अन्तिम चुनावी सभामा उनले भने, पहिला जस्तो छैन चितवन, धेरै राम्रो भइसकेको छ चितवन। लामिछानेले मङ्सिरको मत जोगाउन चुनौती दिएका छन्। साथ हिजो दिनुभएको थियो।
आज साथको निरन्तरता मात्र चाहिएको छ। उनले भने, हाम्रो साथबाट फुत्किएको चितवन 2 उपचुनावबाट फिर्ता गराउन प्रयत्नमा काङ्ग्रेस र एमाले छन्। मङ्सिर 4मा भएको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले जितेपछि सो क्षेत्र काङ्ग्रेस एमालेको हातबाट फुत्किएको हो। सो क्षेत्रमा काङ्ग्रेस एमाले राजसभा बीच त्रिपक्षीय भिडन्त हुने देखिएको छ। राजसपा मङ्सिरको मत जोगाउँदै उपचुनाव जित्न चाहन्छ। एमाले 2070 र 74 जितेको साख फर्काउन चाहन्छ। उसले जिल्ला अध्यक्ष रामप्रसाद नेउपानेलाई मैदानमा उतारेको छ। त्यस्तै यता आफ्नै डेरामा अचेत अवस्थामा फेला परेकी कुमारी आमा भनेर चिनिएकी निहारिका राजपुतले विष सेवन नगरेको खुलेको छ। विष खुवाइएको भनेर हल्ला गरेपछि स्थानीयले प्रहरीलाई खबर गरेपछि उनलाई अस्पताल पुर्याइएको थियो। चेक जाँच गर्दा अस्पतालले विष सेवन नगरेको रिपोर्ट देखाएको छ। उनको अवस्था अहिले सामान्य रहेको र आत्तिनुपर्ने अवस्था नरहेको पनि अस्पतालले जानकारी गराएको छ। निहारिका केही समयदेखि जनकपुर धाम उपमहानगरपालिका 4 विषहरामा छोरासँगै बस्दै आएकी छन्। तर बिहिबार उनी अचेत अवस्थामा भेटिएपछि उनलाई प्रहरीले अस्पताल लगेको थियो। स्थानीयका अनुसार निहारिका डेरामै छटपटाइरहेकी थिइन्। तत्काल प्रहरीलाई खबर गरेर उनलाई अस्पताल लगिएको थियो। निहारिकाले विष खुवायो भन्दै चर्को स्वर निकालेकी थिइन्। तर अस्पताल पुर्याउँदा यसअघि शर्मिला वाइबाले जसरी विष सेवनको नाममा नक्कल गरेको पुष्टि भएको थियो। पछिल्लो समय निहारिका र शिवराजको सम्बन्धमा पुनः दरार पैदा भएसँगै यस्तो बताइएको छ। श्रीमानसँग सम्बन्धमा खटपट भएसँगै निहारिका छोरा च्यापेर जनकपुर धाममा डेरामा बस्दै आएको बताइएको छ। त्यस्तै यता महानगरपालिकाले महानगरभित्र सीसीटीभी जडान र सञ्चालन गर्न नेपाल प्रहरीलाई 6 करोड रुपियाँ दिने भएको छ। सडकको शान्ति, सुरक्षा, अपराध नियन्त्रण, दुर्घटना, फोहोर मैला व्यवस्थापन, फुटपाथ, त्यस्तै अतिक्रमण, प्रदूषण, सार्वजनिक सम्पत्तिको उपयोग जस्ता सहरी सुशासन र नगरपालिकाले कार्य सम्पादनलाई सूचना प्रविधि प्रणालीमा आबद्ध गराउन महानगरपालिकाले नेपाल प्रहरीलाई रकम उपलब्ध गराउने भएको मेयर बालेन शाहले जानकारी दिए। बिहिबार प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारी र काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रहरी अतिरिक्त महानिरीक्षक श्यामलाल ग्याउली बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता गरिएको रकमको 50% अर्थात् 3 करोड रुपियाँ 15 दिनभित्रै दिने गरी बाँकी रकम कार्य सम्पादन भएपछि दिने उनले बताए। सम्झौतामा उल्लेख गरिएको कामहरू गृह मन्त्रालयबाट जारी भएको सीसीटीभी जडान तथा सञ्चालन सम्बन्धी कार्यविधि अनुसार कार्यान्वयन हुने महानगरले जनाएको छ। CCTV ring network topology, video व्यवस्थापन प्रणाली, मर्मत सम्भार तथा निगरानीका लागि छुट्टै सवारी सम्बन्धी योजना तयार पारिने महानगरले बताएको छ। यसका लागि 6 जना पदाधिकारीको समिति रहनेछ। त्यस्तै त जाजरकोट र रुकुम जोड्ने निर्माणाधीन बेली ब्रिज भाँचिँदा 2 जनाको ज्यान गएको छ। जाजरकोटको नलघाट नगरपालिका वडा नम्बर 12 तल्लो ठुला बगरमा भइरहेको बेली ब्रिज भाँचिँदा 2 जनाको ज्यान गएको हो। त्यस्तै अन्य 2 जना घाइते भएका छन्। उनीहरूको परिचय खुल्न नसकेको र प्रहरी टोली घटनास्थलमा जाँदै गरेको जाजरकोटका प्रहरी नायब उपरीक्षक सन्तोष रोकाले जानकारी दिनुभएको छ। घटनास्थल जाजरकोट डोल्पा सडक खण्ड भेरी करिडोरमा पर्दछ। घटनाको विस्तृत अध्ययन विवरण आउन भने बाँकी रहेको छ। त्यस्तै 4 वर्षभित्र सक्ने भन्दै 14 जेठ 2074मा निर्माण थालिएको काठमाडौँ तराई द्रुत मार्ग फास्ट ट्र्याकले थप म्याद थप गरेको छ। पछिल्लो पटक म्याद थप गरेर मङ्सिर 2081मा सक्ने भनिएकोमा मन्त्रीपरिषद बैठकले आयोजनाको म्याद 2083 चैतसम्म थप गरेको छ। बिहिबार मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले द्रुत मार्गको निर्माण अवधि 2083 चैतसम्म थपिएको जानकारी दिइन्। सुरुको लक्ष्यअनुसार यो मार्ग नेपाली सेनाले 2078 भदौसम्म सम्पन्न गर्नुपर्ने थियो। त्यसअनुसार काम भएको भए पनि यो परियोजना तयार भएर देशलाई आर्थिक लाभ दिन थालिसकेको हुन्थ्यो। लक्ष्यअनुसार काम नहुँदा पनि सेनाले आयोजनामा मनपरी ढङ्गले म्याद थपको अनुमति पाइरहेको छ। सुरुमा 1 खर्ब 75 अर्बमा तयार हुने अनुमान गरिएको यो परियोजनाको लागत अहिले 2 खर्ब 13 अर्ब रुपियाँ पुगिसकेको छ। पछिल्लो म्याद थप गरेसँगै आयोजना अझ महँगिने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गत मङ्गलबार द्रुतमार्गको अवलोकन गराएर सेनाले म्याद थपको लागि तयार गराएको हो। निर्माणाधीन समयमा पटक पटक म्याद थप्दा पनि निर्माण नसकिएको द्रुतमार्ग परियोजनाको निर्माण अवधि पछिल्लो म्याद थपको निर्णयपछि 10 वर्ष पुग्ने निश्चित भएको छ। त्यस्तै यता सिंहदरबार, बालुवाटार र राष्ट्रपति परिसर फोहोर उठाउन सहरी विकास मन्त्रालयले काठमाडौँ महानगरपालिकासँग बुधबार गरेको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। यसबाट सङ्घीय सरकार र महानगरबीचको टकराव झनै बढेको छ। महानगरका मेयर बालेन शाहको निर्देशनमा पछिल्लो 10 दिनदेखि सिंहदरबार, बालुवाटार र राष्ट्रपति कार्यालयबाट उत्पन्न फोहोर बञ्चरे डाँडा ल्यान्डफिल साइटमा जान सकेको छैन। बुधबार दिउँसो सहरी विकासको पहलमा मन्त्रालयका उच्च कर्मचारी र महानगरका प्रतिनिधिहरूबीच वार्ता भएको थियो। उक्त वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। सहरीका सहसचिव तथा बञ्चरे डाँडा सेनिटरी ल्यान्डफिल साइट आयोजना कार्यान्वयनका इकाइका निर्देशक रविन्द्र बोहराले बताए, सिंहदरबार, राष्ट्रपति कार्यालय तथा बालुवाटारमा उत्पन्न फोहोर उठाउन नदिनु महानगरको ज्याजती भएको पनि उनको भनाइरहेको छ। यता महानगरका प्रवक्ता नवीन मानन्धरले महानगरले उठाएका 14 बुँदामा एकपटक छलफल नभएसम्म सिंहदरबार, राष्ट्रपति कार्यालय तथा बालुवाटारको फोहोर उठ्न नदिने अडान राखे। सहरी र महानगरबीच भएको वार्तामा मेयर आफै वार्तामा सहभागी भएनन्। उनले प्रमुख प्रशासकीय अधिकारीलाई वार्तामा पठाएका थिए। त्यस्तै यता तनहुँ 1मा पुगेर काङ्ग्रेस उम्मेद्वार गोविन्द भट्टराईलाई निर्वाचन जिताएर पठाए आफूले मन्त्री बनाउने घोषणा गरेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजसपा उम्मेद्वार डाक्टर स्वर्णिम वाग्लेले तत्कालै जवाब फर्काएका छन्। वाग्लेको आफ्नो मन्त्रीमण्डल पुरा गर्न नसक्ने प्रधानमन्त्रीले मन्त्री बाँडेर हिँडेको भन्दै जवाब फर्काएका हुन्। बुधबार मात्रै प्रधानमन्त्री दाहालले तनहुँ पुगेर भट्टराईलाई जिताएर पठाए मन्त्री बनाउने बताएका थिए। उक्त अभिव्यक्तिलाई खण्डन गर्दै वाग्लेले चितवनमा भएको चुनावी सभालाई बिहिबार सम्बोधन गर्ने क्रममा उक्त कुरा बताएका हुन्। प्रधानमन्त्री तनहुँमा हेलिकप्टर लिएर आउनुभएको छ। प्रधानमन्त्री मन्त्री पद बाँड्दै हिँड्नु भएको छ। स्वर्णिम वाग्लेलाई हराउँ म मन्त्री बनाउँछु भन्नुभएको छ। वाग्लेले भने अहिले भइरहेको मन्त्रीमण्डल पनि पुरा गर्न नसकेका व्यक्तिले मन्त्री बाँड्दै हिँडेर लोकतान्त्रिक अभ्यासको खिल्ली उडाउनु त्यति राम्रो होइन उनले भनेका छन्। त्यस्तै भारतीय बजारसँगै जोडिएको हुनाले सिराहाका सीमानाकाहरूमा पछिल्लो समय तस्करी निकै मौलाउँदै गएको छ। जिल्लास्थित सीमानाकामा तैनाथ गरिएका सशस्त्र प्रहरी बल, सीमा सुरक्षामा खटाइएका प्रहरी प्रशासनहरूको सेटिङमा तस्करी बढिरहेको छ। पूर्वी नाकाहरूमा छाडी, जाँचपट्टी, बरहरी, बरिया औरही, त्यस्तै खैरटोकामा गरी सशस्त्र प्रहरी बल, नेपाल प्रहरी र भन्सारका कर्मचारीहरूकै आर्थिक सेटिङमा तस्करहरूले 24 घण्टा खुलेआम रूपमा तस्करी गरिरहेको स्थानीय बासिन्दाहरू आरोप लगाउँछन्। सशस्त्र प्रहरी बलको 7वटा बिओपी र 7 नेपाल प्रहरीको सोही सिमानामा देशमा 7वटा इलाका प्रहरी कार्यालय रहे पनि तस्करहरूले लाइन क्लियर गर्न इलाका प्रमुखदेखि जिल्ला प्रमुख सचिवतकलाई मोटो रकम तिरेर तस्करको राज नै चलाएको आरोप लागेको छ। बुधबार मात्र माजरको बीच बाटोबाटै सशस्त्र प्रहरी बलले यात्रुवाहक सवारी साधन बिङ्गरमा चोहरवातर्फ ल्याएको अवस्थामा 20 बोरा चिनी नियन्त्रणमा लिएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण हेकुवा सिराहाका प्रमुख प्रमोद भारतीले जानकारी दिएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, बाराको क्षेत्र नम्बर 2 मा वैशाख 10 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचन अघि नेपाल भारत सिमानाका बन्द गरिने भएको छ। जिल्ला प्रशासन कार्यालय बाराले एक सूचना जारी गर्दै 8 वैशाख शुक्रबार राति 12 बजेदेखि 10 गते राति आइतबार राति 12 बजेसम्मका लागि जिल्लाका भारतीय सिमाना बन्द रहने जानकारी गराइएको छ। त्यसै मङ्गलबार राति 12 बजेदेखि मतदानको कार्य सम्पन्न नभएसम्म जिल्लाभरि सबै प्रकारका मादक पदार्थ ओसार पसार, बिक्री वितरण र सेवनमा रोक लगाइएको छ। बाराका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाद्वारा जारी सूचनामा बारा क्षेत्र नम्बर 2 मा पर्ने हुलाकी राजमार्ग लगायत सम्पूर्ण राजमार्ग 9 वैशाखमा राति 12 बजेबाट 10 गते साँझ 7 बजेसम्मका लागि सम्पूर्ण आवागमन बन्द गर्ने भनिएको छ। एम्बुलेन्स, दुध तथा औषधि बोकेका सवारी, खानेपानीका ट्याङ्कर, त्यस्तै दमकल, दूरसञ्चार सेवा, सब वाहन, अस्पताल सेवा, सुरक्षा निकायका सवारी साधनहरू, त्यस्तै विद्युत सेवा जस्ता अत्यावश्यक कूटनीतिक नियोगका सवारी र अनुमति प्राप्त बाहेकका सवारी सञ्चालनमा रोक लगाइएको छ। त्यस्तै यता दक्षिण भारतीय अभिनेता अल्लु अर्जुन र अभिनेत्री रश्मिका मन्जन्नाको आगामी फिल्म पुष्पा 2 को निर्माण कम्पनी मैत्री मुभी मेकर्सको घर तथा कार्यालयमा आयकर विभागले छापा मारेको छ। भारतीय सञ्चार माध्यमका अनुसार फिल्मका निर्देशक सकु कुमार र उनको निर्माण कम्पनी मैत्री मुभी मेकर्स आयकर विभागको घेरामा परेको छ। बिहिबार बिहानदेखि नै निर्देशक सकुमार, त्यस्तै सुकुमार र निर्माताको घर तथा कार्यालयमा आयकर विभागले छापा मारेको हो। यद्यपि छापा मार्नुको कारण भने हालसम्म प्राप्त भएको छैन। निर्देशक सुकुमार दक्षिण भारतका चर्चित निर्देशक हुन्। सुकुमार यतिबेला फिल्म पुष्प 2 मा व्यस्त छन्। फिल्म निर्देशनका क्रममा सुकुमार सुकुमारको आफ्नै प्रोडक्सन हाउस पनि रहेको छ, जसको नाम सुकुमार लेखन हो। यसमार्फत सुकुमारले धेरै फिल्म मेकरहरूसँग काम पनि गरिरहेका छन्। त्यस्तै